खगेन्द्र सुनार जुन भन्नुभयो नि, उनी के सुनार भए, उनी के दर्जी भए, कामी दमाई भए भनेर मैले चाहिँ त्यो चाहिँ हेपेर म बोल्दिनँ। किन भन्दाखेरि तपाईँको चाहिँ को कुन कुलमा जन्मिन्छ, कसैले चाहिँ भगवान्लाई चाहिँ घुस खुवाएर म बाहुनको कुलमा जन्मिएको चाहिँ होइन है जनकजी, यो कुरो चाहिँ बुझ्नुहोस्। अब उनी आफूले आफूलाई दलित भन्छन्, यो दलित भनेको के हो होइन? यो देश त नेपाल हो, हामी त सबै नेपाली हौँ होइन? अब उनलाई चाहिँ दशा लाग्यो अब नराम्रो गरी।
यति बेला मसँग संवादको लागि डिल्लिराम खनाल हुनुहुन्छ। खनालज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
देशको परिस्थिति कहाँ गइरहेछ? अब चुनावमय भयो देश, अब चुनाव हुन्छ भन्ने हिसाबले लागिराख्दाखेरि अहिले फेरि संसद पुनर्स्थापना कुराहरू पनि आइरहेको छ। के चाहिँ यो अब संसद पुनर्स्थापना हुँदैछ आजभोलि?
त्यस्तो आजको भोलि अहिलेको भरे त्यस्तो चाहिँ तपाईँको चाहिँ हुँदैन, प्रक्रिया त लम्बिन्छ अलिअलि होइन।
हो हो हो
किन भन्दाखेरि हाम्रो देशको केही चाहिँ तपाईँको चाहिँ नि जानकारहरू जुन हुनुहुन्छ नि विज्ञहरू, उहाँहरूको अन्तर्वार्तालाई र उहाँहरूले दिएका अभिव्यक्तिलाई आधार मानेर भन्नुपर्दा र विश्वको चाहिँ जुन अहिले एक किसिमको एउटा दुर्विकृत अवस्था छ नि त जुन, त्यसलाई पनि मध्यनजर गर्दै भन्नुपर्दाखेरि हाम्रा देशका कुनै पनि निकाय स्वतन्त्र र निर्भीक तरिकाले चल्ने अवस्था रहेन र देखिएन।
हो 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 हो
त्यसो भए उनीहरूले सर्वोच्च अदालतलेमा परेको कुरो अदालत जस्तो चिजलाई चाहिँ फेरि चाहिँ जथाभावी बोल्ने कुरो पनि भएन र उहाँहरूकै चाहिँ केही अभिव्यक्तिलाई चाहिँ मैले पैसा लिएर भन्नुपर्दाखेरि तपाईँको चाहिँ प्रभावित चाहिँ हुँदा रहेछन् कि न्यायाधीशहरू पनि।
भएन भएन। हो हो हो
अब कसले कताबाट चाहिँ भुल्टुङ पारिदिन्छ, कसले कताबाट चुल्टुङ पारिदिन्छ होइन, त्यो हिसाबले पनि चल्ने देखियो। किन भन्दाखेरि यो एकजना के उपाध्याय थर्को, एकजना के उपाध्याय त्यो संविधानको चाहिँ मस्यौदाकार बनाउँदो पनि थिए होइन, तिनैले चाहिँ अदालत त्यही हो, गिरिजाले चाहिँ संसद विघटन गरेको चाहिँ सही अरे, मनमोहनले गरेको चाहिँ होइन गलत भन्ने चाहिँ त्यही एउटै न्यायाधीश त्यही सर्वोच्च होइन।
हो
त्यसो भए उनीहरूले न्यायाधीशहरू पनि दलीय कोटामा चाहिँ तपाईँको चाहिँ अब नियुक्ति पाएका प्रसङ्गहरू पनि बेला बेलामा उठ्ने गर्छन् होइन।
ताक परे तिहारी नत्र गोदायो भने जस्तो गरी बोल्छन् होइन।
त्यो भए हुनाले अहिले चाहिँ सात समुद्र पारी चाहिँ नेपालको चाहिँ राजनीतिमा हालिमुहाली गरिरहेको अवस्था छ र मित्र राष्ट्र हाम्रा चाहिँ दुई छिमेकी मित्र राष्ट्रहरू छन् नि जो, र अर्को महाशक्ति रुस, ऊ पनि अहिले एउटा चाहिँ ध्रुवमा चाहिँ उभिएको अवस्था छ।
ओहो
यो अवस्थालाई चाहिँ मध्यनजर गर्दाखेरि के देखिन्छ भन्दाखेरि न्यायाधीशहरू अब कतापट्टि पल्ला भाडी हो, त्यो हिसाबले पनि चाहिँ तपाईँको फैसला हुने सम्भावना चाहिँ हुँदो रहेछ है।
ओहो ओहो
र तपाईँ आफै विचार गर्नु न, जस्तो अदालतमा प्रवेश गरेको विषय, अदालतको त चाहिँ अपमान गर्ने कुरो भएन, जे जस्तो भए पनि मेरो चाहिँ अदालत हो नि त, देशको चाहिँ अदालत हो है, न्याय चाहिँ पाउने ठाउँ।
ओहो ओहो हो
तर दुर्भाग्यका साथ भन्नुपर्छ अदालतबाट न्याय नपाइँदो रहेछ। त्यसको चाहिँ ज्वलन्त उदाहरण म यहीँ छु अगाडि है, फैसला गर्दा रहेछन्, न्याय चाहिँ दिँदैन, अवस्था त्यो छ।
ए ए हो ए
र अहिले चाहिँ तपाईँको चाहिँ म त के भन्छु भने यो चुनावमा चाहिँ गएर यो मुठभेडमा मुलुकलाई लानुभन्दा थपक्कसँगले चाहिँ गैर कानुनी ढङ्गबाट चाहिँ तपाईँको चाहिँ सदन विघटन गरिएको थियो, सदन पुनर्स्थापना हुनुपर्छ र त्यस पछाडि चाहिँ सबै चाहिँ पक्षहरू चाहिँ मिलेर होइन बसेर चाहिँ सल्लाह गरेर संविधान खारेज गर्ने वा संशोधन गर्ने के गरेर हुन्छ, सबै पक्षलाई समेट्ने हिसाबले चाहिँ अगाडि बढ्दाखेरि चाहिँ सुनमा सुगन्ध हुन्थ्यो।
ओहो
र 23 र 24 गते अस्ति भदौको घटनामा संलग्नहरूमाथि यो कार्की आयोगको यो चाहिँ तपाईँको चाहिँ यो छानबिन आयोग जुन भनिएको छ नि, यो कामै छैन यो होइन।
हो हो 20 दिन थपियो यसको म्याद। ए ए ए
किनभने सरकार पनि चाहिँ गैर कानुनी ढङ्गले चाहिँ निर्माण भयो र सरकारले चाहिँ यो चाहिँ गरेको गठन पनि चाहिँ तपाईँको चाहिँ गैर कानुनी हो। यो गैर कानुनी ढङ्गले चाहिँ तपाईँको चाहिँ गठन गरिएको आयोगको पनि औचित्य छैन। र 23 र 24 गतेमा जसले चाहिँ मेरो देश जलायो, जसले चाहिँ मेरो देशका चाहिँ कर्णधार नानी बाबुहरूलाई मारे, त्यो जुन जुन डिजाइनरहरू जो जो छन् ती सबैका चाहिँ नेपाली जनताले छाला चार्नुपर्छ। म चाहिँ त्यो लाइनमा छु।
होइन, तपाईँले भन्नुभयो नि संसद पुनर्स्थापना भयो भने अब यताउता के अरू संविधान संशोधन खारेज गर्ने कुराहरू गर्नुभयो, तर पुरानै काङ्ग्रेस एमाले तत्कालीन नेकपा माओवादी केन्द्र बिउतिँदाखेरि उनीहरू के संसद भन्नाले संसद पुनर्स्थापना भइसकेपछि जेनजीको माग र भावना अनुसार संविधान संशोधन गर्न तयार हुन्छन् त?
हजुर होइन, जेनजी होइन, बेउरा त सुन्नु, बेउरा त यिनीहरूको नि किच्चाकै हो।
फेरि उनीहरू सत्ताकै लुछाचुँडीमा लाग्ने होला, गठबन्धन भत्काउने बनाउनेमा लाग्ने होला। हो हो हो
हेर्नुहोस् है, मलाई थाहा छ नि त बेउरा त यी किच्चाकै हुन् है, यी सुध्रिन्छन् भन्ने चाहिँ म कल्पना गर्न सक्दिनँ।
हो, होइन त उनीहरूबाट आशा गर्ने त संविधान संशोधन हुन्छ उनीहरूबाट?
म भन्दैछु होइन, त्यो गरे भनेदेखि उनीहरूले पनि चाहिँ होइन कालान्तरमा केही चाहिँ अलिकति होइन राहत महसुस होला उनीहरूलाई।
हो हो हो
यदि होइन उही नानीदेखि लागेको बानी भन्छन् भनेदेखि अस्ति त्यो 24 गते 23 गते जे भएको थियो नि त्यो चाहिँ टोकन महिना मात्रै दियो नेपाली जनताले होइन।
हो
अनि डेन्टिङ पेन्टिङ चाहिँ अनि राम्रै पाउलान् त्यस पछाडि।
हो
त्यो अब पनि चाहिँ तपाईँको चाहिँ लाइनमा लाग्यो भने डेन्टिङ पेन्टिङ त राम्रै हुन्छ
ए टेन्टिङ मिटिङ राम्रै हुनसक्छ होइन, घरतिरै अब होइन घर परिवारै दम्पति कुटिएको त ताजै छ नि घटना है।
होइन, त्यो त टोकन महिना हो।
हो
अब पनि फेरि चाहिँ मै हुँ मै मात्रै गरेर चाहिँ हिँड्छन् भने तपाईँको चाहिँ समायोजन त नेपाली जनताले राम्रैसँगले गर्छन्।
होइन, अब के हुन्छ, बालेन शाहहरूको हर्क साम्पाङहरूको जागिर जाने भयो, अब
जाने होइन गइसक्यो त।
गइसक्यो जागिर त गइसक्यो भन्नाले उनीहरू
यो तपाईँले चाहिँ यो ट्यापेको कुरो गरिहाल्नुभयो होइन, ट्यापेको अहिले नै यो मै
बालेन शाहको होइन त अलि राम्रै भाषाले तपाईँले सम्बोधन गर्दा हुन्छ नि, उहाँ त भावी प्रधानमन्त्री हाम्रो होइन।
होइन, भावी भए पनि वर्तमान भए पनि निवर्तमान भए पनि मलाई सरकारको विषय छैन, यस्ता ट्यापेका विषयमा धेरै चाहिँ बहस गर्न जरुरी पनि छैन। तर एउटा कुरो के चाहिँ सत्य हो भने नि तपाईँहरूलाई अब अहिले मैले भनौँ पत्याउनुहुन्न, दिन दशा त ट्यापेका नराम्रा चल्दैछन् है, हेर्दै जानु न।
किन किन
सदन चाहिँ नि तपाईँको चाहिँ पुनर्स्थापना होस् होइन, ट्यापे लगायतका चाहिँ जो जो छन् नि तपाईँहरू चाहिँ शिरदेखि चाहिँ तल पैतालासम्मका रङ ठाडा ठाडा हुन्छन्।
ए के हुन्छ त्यसमा?
यिनीहरू त त्यो किसिमको चाहिँ अपराध गरेका छन्।
होइन, जस्तो अहिले बालेन शाह रविहरू एक ठाउँमा आउँदा पनि जेनजी आन्दोलनको अपनत्व स्वामित्व हामी लिन्छौँ भने नि, यसले गर्दा पनि उनीहरू कारबाहीको दायरामा आउन सक्छ भन्न खोज्नुभयो तपाईँले?
त्यो मात्रै होइन, त्यो होइन एउटा मिडियामा त्यही चाहिँ तपाईँको यो घन्टे ग्याङको एउटा चाहिँ नेता बनाउँदाले दिएको अभिव्यक्ति सुन्नु भएन।
भने जेनजी आन्दोलन घटाउने नै रवि बालेन हो भन्न खोज्नुभयो?
देश कसले बनाउँछ भन्दाखेरि जसले चाहिँ जलायो त्यसैले हामीले नै गर्छौँ।
ए
देश जलाएको त यिनीहरूले रहेछ नि त, स्वीकार गरेका छन्।
स्वीकार गर्यो होइन त्यसो भए?
भने पछाडि मेरो चाहिँ सिङ्गो चाहिँ देश जलाउने यी देशद्रोही कुख्यात अपराधीहरूलाई सदनमा होइन, यिनीहरूलाई पठाउने भनेको चाहिँ नि चिसो छिडीमै हो, हो नि।
ए जेलमै मान्छे के बालेन जेलमा जान्छन् अब संसद पुनर्स्थापना भयो भने?
बालेन जे होइन, सांसद पुनर्स्थापना जेल गएर मात्रै पुग्दैन, यसको त सर्वस्व हरण हुनुपर्छ, राज्यले चाहिँ गर्नुपर्छ।
किन यत्रो तपाईँलाई यो बालेन शाहप्रति आक्रोश भन्नाले काठमाडौँ महानगर बनायो भन्छन् कतिपयले, युवाहरूको ढुटुकी आशा हो बालेन शाह भन्छन्।
यो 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 होइन नि, होइन म कहाँ के हो यो यो
बालेन शाह जहाँ गए त्यहीँ भिड छ अहिले, हेर्नुहोस् त के हो यो क्रेज देखिया छ, कोही मान्छे भेट्न नपाएर गाडीबाटै लडिरहेका छन्।
त्यो त होइन, त्यो त तपाईँको चाहिँ नि इराकमा हिजो अस्तिसम्मै जस्तो लाग्छ होइन। पुरानो भिडियो चाहिँ खोजेर हेर्नु होइन, सद्दाम जहाँ जहाँ सद्दाम जान्छन् होइन, मानिसहरूको चाहिँ नि ग्याङ पछि चाहिँ जब झुन्ड्यायो नि, झुन्ड्याउँदाखेरि त उनको पक्षमा त मान्छे त देखिएन। यो अहिले एल्गोरिदम भन्छ नि, त्यसको नकारात्मक प्रभावमा चाहिँ जनता परेर चाहिँ यो किसिमको चाहिँ होइन करतुत भइरहेको छ होइन।
हो
अब ट्यापेका चाहिँ वरिपरि मान्छे हिँडेका छन् र जस्तो तपाईँलाई म भन्दैछु, खोइ कुन युथ काउन्सिल अरे कुन के अरे Barbara found लगायतका यी के के छन् नि, यिनीहरूका चाहिँ व्यापक चाहिँ सदस्यहरू छन्।
अमेरिकी youth council, Barbara foundation, Samata foundation, foundation नै फाउन्डेसन छ यहाँ, एनजिओ एनजिओहरू।
ल अब ट्यापे त्यहाँ आउँदैछ, तिमीहरू त्यहाँ जाने भनेपछि नुनको सोझो गर्नै पऱ्यो, जानै पऱ्यो,
ए परिचालित पात्रहरू त्यहाँ जाने पनि पहिले फोन कन्ट्याक्ट भएर सम्पर्क भएर मात्र जान्छन्।
परिचालित पात्र। र तपाईँ चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि अलिकति भिडभाड हुन्छ नि, यसो कोट्याएर बाटो त चाहियो नि त हिँड्न, एक्सक्युज मी भन्नु होइन, कसैले चाहिँ ओहो भनेर यसो बाटो छोडिदियो भनेदेखि छोड्यो, छोडेन र अलिकति के हो यो भनेर भन्न थाल्यो भने यो चाहिँ घन्टे ग्याङको सदस्य रहेछ भनेर बुझ्नु।
ए हो
कोही कसैले चाहिँ तपाईँको शिष्टतासँग बोलेन भनेछ नि, अराजक तरिकाले जसले बोल्छ यो चाहिँ घन्टे ग्याङको सदस्य रहेछ भनेर बुझे हुन्छ।
हो होइन, खगेन्द्र सुनार भन्दैछन् अब मटन खान पाइन्छ भने गाई खान किन नपाउने, किन आपत्ति भन्दै कुरा गरेका छन्, कसरी हेर्नुभयो?
होइन यो त
राजसभाकै केन्द्रीय सदस्य अहिले फेरि उनी उम्मेदवार पनि छन् है।
होइन, त्यो त होइन, त्यो त यस्तो छ नि त, उसलाई त त्यो होइन।
होइन, मैले बोले होइन भन्दै थिएँ फेरि अहिले त।
यो तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँ कोही कोही चाहिँ भन्छन् कि यति हाँस उठ्छ मलाई, हिजडा समुदाय भएको चाहिँ नि होइन देशमा यस्ता मान्छेहरू निस्किन्छन्।
होइन, कुनै समुदायले फेरि तपाईँले त्यसरी भन्न पनि राम्रो होइन नि।
होइन मैले कसलाई चाहिँ फोकस गरिरहेको छु भने त्यहाँ तपाईँले ध्यान दिनु भएन नि। जस्तो 90% हिन्दू छौँ, 88% हिन्दू छौँ, 86% हिन्दू छौँ भन्ने चाहिँ जुन हिजडाहरूको चाहिँ यो सङ्घ संस्थाहरू छ नि त, हो त्यस्तो चाहिँ नि हिजडाहरूको चाहिँ तपाईँको चाहिँ संस्था भएको ठाउँमा यस्ता मान्छेहरूले बोल्छन् नि। किन भन्दाखेरि जस्तो विश्व हिन्दू महासङ्घ भनिएको छ, विश्व हिन्दू महासङ्घ त्यो पनि अन्तर्राष्ट्रिय अरे, कुनै के अरे कता अरे आदि इत्यादि छन् होइन।
ए थुप्रै छन् त होइन?
अनि गाई जहाँ तीर्थ र क्षेत्रले सहित छन् मन्दिर गुम्बा मठ, जहाँ झरझर झर्दछन् इसरिता मन्दाकिनीका तट होइन।
हो हो
अब यस्तो किसिमको चाहिँ देश है। तपाईँले चाहिँ नि यो भनिन्छ नि त, कालिन्दीपति रुक्मिणीपति प्रभु हे जानकीका पति, पस्रछौँ प्रभुका चरण कमलमा हाम्रो नहोस् दुर्गति, फेरि होस् अवतार राम प्रभुको श्रीकृष्ण गोपालको, खेल्ने ठाउँ हिमाल चुलीमुनिको मैदान छ नेपालको भन्दा तिनै श्रीकृष्ण गोपाललाई तपाईँको चाहिँ महाभारतको शान्ति पर्व हेर्नुहोस् त, के दिने त उपहार दिने? श्रीकृष्ण आउने भयो हस्तिनापुरमा भन्दाखेरि कसैले चाहिँ ए सुन चाँदीका चाहिँ हिरा मोतीका जवरातका रथहरू दिने यस्तो त्यो होइन, थपक्कसँगले चाहिँ गाईको चाहिँ तपाईँको चाहिँ के छ भने उपहार दिएको छ, कृष्ण असाध्यै प्रसन्न।
हो हो
त्यस्तो ठाउँ चाहिँ त्यस्तो होइन, त्यो कल्चरमा हुर्किएका हामी। अब यी बिचराहरू चाहिँ दलित भनेका छन्, के भनेका छन्, बोल्न लागेका छन् कि बिचरा यस म्यानहरू हुन् नि त यिनीहरू त, अनि बोलिदिन्छन्। अनि त्यसले गर्दाखेरि के भने समाजमा चाहिँ विग्रह पैदा होस् होइन।
ए द्वन्द्वको वातावरण निर्माण होस्, सहिष्णुता बिग्रोस्, धार्मिक युद्ध होस् भन्ने चाहन्छन्।
हो
मान्छेहरू
हो, त्यो गर्न खोजेका हुन्। र यिनीहरूलाई चाहिँ बेलैमा चाहिँ कन्ट्रोल गराउनु पर्ने त विभिन्न चाहिँ धार्मिक सङ्घ संस्थाहरूको पनि त तपाईँको चाहिँ महत्त्वपूर्ण हो नि त, दायित्व हुन्छ नि त।
दायित्व हो होइन?
दायित्वबाट चाहिँ ए बाबा यी चाहिँ तपाईँको चाहिँ नि पाँचवटा ज्ञानेन्द्रले काम गरेका छैन यी हरामीहरूलाई।
खोइ यिनीहरू बोलेको त देखिएन।
कहाँ कहाँबाट चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ अलिअलि डोनेसन आउँछ, त्यो खाएको पचाउने काम गरिरहेका छन् कुर्सीमा बसेर। र अर्को कुरो तपाईँले के भन्नु भने त्यो खगेन्द्र सुनार जुन भन्नुभयो नि, उनी के सुनार भए, उनी के दर्जी भए, कामी दमाई भए भनेर मैले चाहिँ त्यो चाहिँ हेपेर म बोल्दिनँ। किन भन्दाखेरि तपाईँको चाहिँ को कुन कुलमा जन्मिन्छ, कसैले चाहिँ भगवान्लाई चाहिँ घुस खुवाएर म बाहुनको कुलमा जन्मिएको चाहिँ होइन है जनकजी, यो कुरो चाहिँ बुझ्नुहोस्। अब उनी आफूले आफूलाई दलित भन्छन्, यो दलित भनेको के हो होइन? यो देश त नेपाल हो, हामी त सबै नेपाली हौँ होइन? अब उनलाई चाहिँ दशा लाग्यो अब नराम्रो गरी
के छ चुनाव उम्मेदवार पनि छन्, जित्छन् उनले,
होइन। चुनाव त जमाना दफा चाहिँ तपाईँको चाहिँ जोगायो भनेदेखि होइन, जमाना जोगायो भने त्यो नै उनको चाहिँ भाग्य हो।
त्यही नै उनको हो।
किन भन्नु न, सुन्नुहोस्, अब तपाईँले पद्मरत्न तुलाधरको नाम सुन्नुभएको थियो?
हो सुन्ने छु।
एकपल्ट चाहिँ तपाईँको एमालेको 9 महिने सरकारमा यिनी स्वास्थ्य र श्रम मन्त्री भएको थियो कि ऊ त्यहाँ दिल्ली बजारको भोजन गृहमा यिनको एउटा कार्यालय थियो।
ए
यिनले के गरे भन्नुहुन्छ भन्दाखेरि नेपालमा पनि मुसलमानहरूको चाहिँ होइन राम्रै उपस्थिति छ, मुसलमानहरूले चाहिँ गाई खान्छन् र नेपालका मुसलमानहरू गाई काटेर खाना चाहिँ उनीहरूले पाउनुपर्छ भन्ने कुरा चाहिँ गरेका थिए।
हो हो
त्यति बेला चाहिँ नेपालका हिन्दू सङ्घ संस्थाहरू चाहिँ सुतेर बसे, तर नेपालका चाहिँ तपाईँको मुसलमानहरू यो हामीमाथि चाहिँ यो अन्याय हो, हामीमाथिको षड्यन्त्र हो, नेपाल चाहिँ हिन्दू अधिराज्य नै हो, त्यसो भए उनीहरूले राष्ट्रिय जनावर हो गाई, यो चाहिँ काट्नुपर्छ भन्ने हरामीको चाहिँ भनेर पुत्ला जलाए सडकमा निस्के मुसलमानहरू हो नि।
ए हो ए उनीहरूले नै विरोध गरे।
अब त्यस्तै ठ्याक्कै चाहिँ नि अहिले चाहिँ तपाईँको सुनार चाहिँ दलित भनेर हुन्छ, त्यहाँका चाहिँ तपाईँको मलाई चाहिँ त्यहाँ साथीभाइहरू छन् नि त, यो हरामीलाई त भोट दिन्थ्यौँ अब नदिने भयौँ खनाल दाइ भन्थे।
ए खगेन्द्र सुनारलाई
हो त दिँदैन, त्यही समुदायले दलित भनिएको समुदायबाट चाहिँ यिनले चाहिँ स्वास्नी हो नि।
ए बहिष्कारमा पर्दैछ नि। ए अब रिमा विश्वकर्माको कुरा गरौँ। रिमाले स्याङ्जामा गएर चाहिँ स्याङ्जा क्षेत्र 1 र 2 बाट हामीले बहुमत दिनुहोस्, रवि र बालेनलाई, बालेन फेरि भाइ प्रधानमन्त्रीज्यू बालेनज्यूलाई यो स्याङ्जामा टेकाउने बाचा भयो मेरो भन्दै बोलिन्, के हो यो?
यो त उही एउटा गाना छ के जनकजी, ए रुख कागज काट्ने बञ्चरो त रुख काट्ने कैँची, है कागज काट्ने बञ्चरो त रुख काट्ने कैँची, आला बस्यो बानर त रुख चढ्यो भैँसी, म त राइझुमा झुम्म क्यामस क्याकी छ हो राइझुमा भने जस्तो।
हो
एउटा चाहिँ नि बरु चाहिँ नि तपाईँको चाहिँ नि जुल्फे र सुल्फेले स्याङ्जामा गएर ल है अब यो चाहिँ हाम्रो कार्यक्रम चाहिँ चुनावी सभा यति गते हुँदैछ, त्यसमा चाहिँ चर्चित चाहिँ तपाईँको चाहिँ कलाकार रिमा विश्वकर्मालाई ल्याइनेछ भने भए कुरो मिल्थ्यो।
हो हो
अब यहाँ त कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि रिमाले अब जुल्फे र सुल्फे लाने अरे, तीमाथि स्याङ्जा जस्तो जिल्ला। तपाईँहरूले स्याङ्जाको बारे के बुझ्नु भएको छ?
तपाईँले भनिदिनु न।
सुन्नुहोस्, भीमबहादुर, सरदार भीमबहादुर पाण्डेको मैले त्यस बखतको नेपाल भन्ने चाहिँ पढेको थिएँ कि अनि यो खुब चाहिँ यो आँधी खोला भन्ने सुन्नुभएको छ?
ए किताब हो
आँधी खोला उर्लेर आयो भन्ने गीतै छ नि त।
हो गीतै छ नि त्यो त।
अनि तपाईँको चाहिँ नि ए माछी मार्न खोली जाउँ त बल्छी भन्लान् फेरि, खोली नगई घरै बसौँ अल्छी भन्लान् फेरि, के कस्तो त्यसको लय अलिक बिर्सेँ क्या मैले।
हो हो
ए माछी मार्न खोली जाउँ त बल्छी भन्लान् फेरि, खोली नगई घरै बसौँ अल्छी भन्लान् फेरि, त्यो आँधी खोलामा भन्ने गीत छ कि ए आँधी खोलामा के ल्याइदिउँ कोसेली भिर्नी झोलामा भन्ने, त्यो आँधी खोला कहाँ रहेछ कहाँ रहेछ कहाँ रहेछ भन्दा ठ्याक्कै त सरदार भीमबहादुर चाहिँ होइन पाण्डेको चाहिँ नि त्यो त्यस बखतको नेपालमा आँधी खोला चाहिँ त्यो स्याङ्जामा पर्दो रहेछ कि, एउटा इकाइ पनि हो त्यो बेलादेखिको।
हो हो हो
अब स्याङ्जाका चाहिँ तपाईँको चाहिँ नि मानिसहरू नेपालको चाहिँ नि सरकारकै निकाय राष्ट्रिय अन्तर्राष्ट्रिय स्तर कुन निकायमा छैनन्। यो मान्छेहरू चाहिँ भन्छन् यो झापाली स्याङ्जाली भन्छन् नि, यो चाहिँ एकदम मिहिनेत गरेर चाहिँ तपाईँको चाहिँ लोकसेवामा नाम निकाल्ने जे जे खुल्छ नि एकदम पढेर मिहिनेत गरेर त्यो नाम निकाल्न सक्सेस हुन्छन्।
हो हो
अनि अरू काले त्यति सक्दैनन्, अनि त्यो डाहा गरेको के।
हो
अनि स्याङ्जा जस्तो चाहिँ नि तपाईँको चाहिँ नि बौद्धिकता होइन भएको जिल्लामा अब सुल्फे र जुल्फे हेर्नका लागि भोट हालिदिन्छन्।
हो होइन, उनले त फेरि मेरो बोली चाहिँ काटेर राखियो, मलाई बदनाम गर्ने प्रयास भयो भन्ने छिन् अहिले सामाजिक सञ्जालमा।
अहिले के यिनीहरूको के नाम छ र बदनाम हुनुपर्ने के नाम हो?
ए
एउटा कलाकार हुन् हाम्रो चाहिँ पूर्वतिर
होइन, यिनीहरूको भिजन एजेन्डा भनेर चाहिँ बालेन शाहलाई, रवि लामिछानेलाई विभिन्न ठाउँमा पुर्याउनु हो कि के हो यो?
पुर्याएर के गर्छन् अरे? यो त तपाईँको कस्तो हुन्छ, कुरो घुमिफिरी उन्चाटहरू ल्याइहाल्नुभयो। यो ट्यापेलाई चाहिँ तपाईँको चाहिँ महानगरपालिकाको, सुन्नु न, होइन मैले कसैको नाम लिएको छैन, ट्यापेलाई महानगरपालिकाको मेयरमा राखेर छ नि सर्वोच्च जलाउनु थियो, सिंहदरबार जलाउनु थियो, सदन लगायतका चाहिँ मुलुकका चाहिँ विभिन्न चाहिँ निकायहरू जलाउनु पर्ने थियो र सात समुद्र पारीको त्यो शक्ति राष्ट्रले चाहिँ त्यो चाहिँ सक्सेस भयो र अब मेयरमा उसलाई राखिरहन चाहिँ उपयुक्त वाञ्छनीय भएन कि।
होइन, बालेन शाह नामै भन्नुहोस् न, ट्यापे स्यापे गौरव। ए हो।
अब के गर्ने भन्दाखेरि त देश जलाउनु छ, देश खरानी बनाउनु छ, त्यसका लागि चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ ट्यापेलाई अगाडि सारिएको हो। पक्कै चाहिँ देश चाहिँ जल्छ
होइन, झापा 5मा जित्छन् केपी ओली विरुद्ध उनले चुनाव जित्छन् बालेन शाहले।
है। सामाजिक सञ्जाल र तपाईँको चाहिँ नि यो जुन छ नि मिडिया, यसमा त जितिहाल्छन् नि, जित्छन्, उनीहरूको ग्याङै छ,
ए टिकटक, फेसबुक, युट्युबमा जितिहाल्छन्। होइन, फागुन 21 गते नै चुनाव भयो भने चाहिँ चुनावमै ब्यालेट बक्सबाट जित्छन्, जित्दैनन्?
कहाँबाट जित्नु?
किन जित्दैनन्? तपाईँ झापाकै मान्छे के बालेन शाहलाई भोट हाल्ने होइन तपाईँले?
म त्यही क्षेत्र, म त्यहाँ अब केही काम नलागेर त ट्यापेलाई भोट हाल्नु पर्ने। तपाईँको 10 वर्षसम्म चाहिँ सुन्नु न, तपाईँको एउटा त्यही हो भने उसको त्यो प्रचार गर्ने घर पनि त्यो मेरै छिमेकी बहिनीकोमा हो कि त।
तपाईँको सायद निर्वाचन क्षेत्र त्यही हुनुपर्छ। ए होइन, युवा हो नि त, तपाईँले साथ दिनु पर्दैन तपाईँ जस्तो मान्छेले?
युवा ए के देश चलाउन, मान्छे मार्न? त सुन्नुहोस्, तर एउटा कुरो जसले जतिसुकै चाहिँ ट्यापेको विरोध गरे पनि मैले चाहिँ एउटा कुरो चाहिँ मैले माने है ट्यापेको।
ए के मान्नु हो?
क्रान्तिकारी हौँ हामी भन्थे नि प्रचण्ड बाबुरामहरू, होइन? प्रचण्ड बाबुराम भन्दा पनि क्रान्तिकारी चाहिँ ट्यापे रहेछ।
बालेन शाह केमा क्रान्तिकारी देखियो?
सुन्नु न, 10 वर्षसम्म प्रचण्डले जति विध्वंस मचाए नि, एकै दिनमा मचाइदियो कि ट्यापेले।
ए 24, 26, 26, 27 घन्टामा होइन?
हेर्नु त, भनेपछि प्रचण्डभन्दा क्रान्तिकारी होइन त ट्यापे।
ए होइन, उसको त्यसो भए कसले जित्छन् त त्यहाँ? केपीले जित्छन् त त्यहाँ?
होइन, मैले एउटा कुरो चाहिँ प्रश्न हुनुहोस् है, मैले केपी ओली गतिलो हो उसलाई भोट हाल्छु मैले भनिरहेको छैन। यी पनि चाहिँ तपाईँको चाहिँ नि जस्तो देउवाले डेन्टिङ पेन्टिङ खाएको थियो नि घरमा, जस्तो हेर्नु त राजा ज्ञानेन्द्रको दूरदर्शिता कस्तो रहेछ, असक्षम भनेर त्यतिकै चाहिँ नि भने होइन रहेछन् नि राजाले।
हो।
भनेपछि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि तिनैको चाहिँ सङ्गतमा पऱ्यो नि त ओली, अथवा ओली र उनको चाहिँ तपाईँको जुन चाहिँ तपाईँको साँठगाँठ भयो नि त राजनीतिक साँठगाँठ, त्यहाँबाट हामीले प्रश्न के हुन्छ, देशमा यो किसिमको हुँदैछ भनेर सूचना त पक्कै प्रधानमन्त्री स्तरबाट पाएको थिए होला नि त, उनलाई त दिएको थिए होला।
हो
जस्तो मैले त पाएको थिएँ, मैले त चाहिँ बारम्बार भनिरहेको थिएँ यो किसिमको हुँदैछ है तयारी, राज्यले सावधानी अपनाउनु पर्छ, फलाना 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 व्यक्तिलाई चाहिँ एरेस्ट गरेर देशद्रोहको मुद्दा चलायो भन्दाखेरि कानमा तेल हालेर बसे होइन, आखिर त्यो भयो नि त्यो अवस्था।
हो
भनेपछि हेलिकप्टर चढेर चाहिँ मुलुकको चाहिँ बहालवाला प्रधानमन्त्री भएको छैन, यिनलाई पनि मैले योग्य व्यक्ति मैले भनेको छुइनँ।
ओहो।
तर मात्रै मेरो भनाइको तात्पर्य आशय के हो भन्नुहुन्छ भन्दाखेरि ओली देउवाहरू जो जो शासन सत्तामा बसे नि त यहाँ यो राष्ट्रलाई असफल पार्ने अथवा विघटन गराउने चाहिँ तपाईँको चाहिँ कार्यमा चाहिँ यिनीहरू चाहिँ परिचालित हुँदै थिए। जस्तो अहिले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ शक्तिहरूले हामीलाई षड्यन्त्र भयो कुनै के के भयो चाहिँ भन्छन्, त्यो भन्न मिल्दैन यिनीहरूले, किनभने विगतमा चाहिँ जे जे भएका थिए त्यो अन्तर्राष्ट्रिय शक्तिकै चाहिँ टकरावको कारण चाहिँ यो स्थिति सिर्जना भएको भन्ने कुरो उनीहरूले स्वीकार्नुपर्छ।
हो।
र जुन किसिमको गतिविधि उनीहरूले गर्नुपर्ने थियो, जुन मालिकले चाहिँ दिएको आदेश छ नि, त्यो आदेश नमानेको हुनाले चाहिँ त्यो घटना घटेको हो।
हो
र अब चाहिँ त्यो आदेश कार्यान्वयन, जस्तो डाक्टर मुकुल ढकाल त रासपाकै हुन् नि त नेता, अब उहाँकै चाहिँ भनाइलाई मैले पैँचो लिएर बोल्नु पर्दाखेरि हामी ल्यान्ड बन्न तयार छौँ भनेर त यिनीहरू त बोल्याएर छन् नि त।
हो पहिला हो। रवि स्वर्णिमले बोल्या भन्ने कुरा त आयो होइन?
भनिसके पछाडि ल हेर्नुहोस् त के रहेछ अवस्था। अनि एउटा कुरो यो देशका चाहिँ हिन्दूहरूलाई मैले भन्छु, जो आफूले आफूलाई चाहिँ हिन्दू धर्मावलम्बी भन्नुहुन्छ नि, हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ ठाउँै छैन यो उसमा भन्छन् पार्टीमा, राजा चाहिन्छ भन्नेहरूलाई चाहिँ नआए हुन्छ भन्छन्। अनि त्यति हुँदा हुँदै पनि त्यतैतिर आकर्षित हुन्छन् भने कि कहाँको हिन्दू अरे, के हो यो हिन्दूको हेर्नु त।
स्वर्णिम मगरले त भनेको छैन होइन सिधै?
अनि जो चाहिँ तपाईँको चाहिँ त्रिशुली र डमरू छ नि त, त्यो सेनाको त त्यो हो नि त निशाना छाप होइन, त्यो त महादेवको चाहिँ प्रतीक हो नि त।
हो।
अनि त्यो सेना घटाउनुपर्छ भन्ने चाहिँ नि त्यो वाग्ले भन्ने त्यो दलाल हरामखोर, अनि त्यस्तालाई चाहिँ सेल्युट गरेर हिँड्छ यो देशको चाहिँ सेनापति भनेपछि कस्तो चाहिँ कायर सेनापति रहेछ यो देशमा
बालेन रविको मिलन विदेशीले मिलाइदियो, हर्क साम्पाङले त लुसिफर र एमसिसीवादी गठबन्धन हो भन्दैछन्।
हो त। हो र यसमा त दायाँ कुरै छैन नि,
हो, किन मिलाउन चाहे त यिनीहरूलाई?
किन मिलाउन चाहे? भनिसके त अघि नै जवाफ दिइसकेँ त मैले, देशलाई चाहिँ खरानी बनाउनु छ।
हो,
अनि यो जस्तो सेनाको सुन्नु न, सेनाको चाहिँ तपाईँको कहिलेकाहीँ विज्ञप्ति तपाईँले याद गर्नुभएको छ, सरकारले चाहिँ आदेश दियो भने हामी चाहिँ बर्डरमा जान्छौँ, कसले के गर्छौँ, ब्यारेकबाट निस्किन्छौँ भन्छन् नि होइन।
विदेशीको परेड ग्राउन्ड बनाउने हो यो देश।
अब ट्यापेले चाहिँ मानौ चुनाव जित्यो हो, ट्यापेले चुनाव जितिसके पछाडि सरकार त गठन हुन्छ होइन।
हो हो।
सरकार गठन भइसके पछाडि ट्यापेले के निर्णय गर्छ थाहा छ? सबैभन्दा पहिले जनता पनि ओहो हेर ओली देउबा प्रचण्डहरूले गर्न नसकेको काम त बालेनले गरौँ भनेर हाई हाई हुन्छन्।
ए
त्यसले भोलि चाहिँ तपाईँको कालान्तरमा चाहिँ निकट भविष्यमै के परिणाम आउँछ, दुष्परिणाम आउँछ त्यो थाहा हुँदैन बिचरा सोझा जनतालाई।
हो
ट्यापेले पहिलो चाहिँ मन्त्री होइन परिषदको बैठकमा के गर्छ भने कालापानीमा रहेका भारतीय सेनालाई 24 घन्टाभित्रमा चाहिँ त्यो खाली गर्न भनेर उर्दी जारी गर्छ।
हो। ए यस्तो कडा।
सुन्नुहोस् अब जनता मेचीमा कार्य बालेन हाई हाई गर्छन्।
ए हो हो
सुन्नुहोस् अब हाई हाई त गर्छन्, हाई हाई गर्ने भइसके पछाडि त ओहो कस्तो राम्रो स्वागत निर्णय भन्छन्।
हो
अब 24 उसले त त्यो अझ मजबुत भएर बस्छ त्यहाँ
हो झन् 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 अझै खटाउँछ, फोर्टिफाइड भएछ अझै।
हो। अब सुन्नुहोस्, अनि त्यस पछाडि चाहिँ सेनालाई चाहिँ पठाइदिन्छ।
ए नेपाली सेनालाई।
24 नेपाली सेना चाहिँ त्यहाँ मुभ हुन्छन्।
हो हो।
निर्णय गरेपछि जानु पऱ्यो नि त। सेनापति पनि यसमा मिले म त छ क्या यो, यसमा यो त मैले भनिदिनुपर्छ जनतालाई, होइन भन्नु न के कुरो गरेँ। अनि हेर्नुहोस्, मर्ने मारिने को हुन्छौँ थाहा छ? यो उच्च पदस्थ ओहदामा बसेका कोही हुँदैन, गरिबका छोराछोरी। जस्तो तपाईँलाई मैले उदाहरण दिन्छु, यो ए तरिका यहाँ सुन्नु न, यहाँ कुरो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो 10 वर्ष कथित चाहिँ तपाईँको जनयुद्ध थियो नि, त्यो जनयुद्धमा अब सेनाको पनि एउटै वर्दी, माओवादी छापामारले पनि त्यही लाउँथे होइन।
ए भारत नेपाल बिच नै युद्ध हुन्छ बालेनले जित्दाखेरि? हो हो हो।
अनि सर निस्क्यो सेना के अरे माओवादीलाई खोज्न भनेर निस्किने, त्यो पहिले नै सल्लाह हुँदो रहेछ कि सेना आउँदैछ भने चाहिँ उनीहरू उताबाट लाग्ने, यिनीहरू यताबाट लाग्ने।
ए
अनि त्यो सोझा सादा जनताहरू हुन्छन् नि, अब सेना चाहिँ टक्क चाहिँ गाउँमा जाने, के भन्ने त मान्छे चाहिँ सोझा सादा जनता हुन्छन् नि, लाल सलाम भन्ने, राष्ट्रको सेना हो कि अर्को सेना, कुन सेना के हो नि थाहा छैन बिचरा सोझा जनतालाई। लाल सलाम है भनिदिने, लाल सलाम भनिदियो भने ए यो त माओवादी रहेछ ठोक भने ड्याङ्ग उडाइदिएका छन्। यस्ता घटना धेरै ठाउँमा भएको छन्।
ए हो हो
अब आउँथ्यो चाहिँ अर्को सेना, उसले अब के भन्ने भन्दाखेरि जय नेपाल भनिदिने।
हो
अब बिचरा ती सोझा जनता जय नेपाल भनिदिन्छन् नि, ए यो त काङ्ग्रेसी पो रहेछ यसलाई ठोक भने ड्याङ्ग।
हो हो
यस्ता धेरै मरेका छन्।
हो
हो, ती गरिबकै छोराछोरी मरेका छन्, चाहे त्यो माओवादी चाहिँ मिलिसिया हुन्, चाहे चाहिँ तपाईँको चाहिँ शाही नेपाली तत्कालीन शाही सेनाका चाहिँ तपाईँको चाहिँ त्यो जवानहरू नै किन नहुन्, गरिबकै छोराछोरी चाहिँ तपाईँको मर्ने मारिने काम हो नि।
हो।
हो, त्यस्तै गरिबकै छोराछोरीहरू चाहिँ त्यहाँ मुभ हुन्छन् अब। अनि भारतीय सेनासँग सक्छन् अरे लड्न यिनीहरू?
त्यो भनेपछि युद्ध हुन्छ बालेन शाहले जित्दाखेरि नेपाल भारत नै सीमा युद्ध हुन सक्छ।
हो, यहाँ सुन्नु न, खरानी हुन्छ देश हो।
ए ए
अनि त्यो भइसके पछाडि चाहिँ सात समुद्र पारी उतै बङ्गलादेशमा ल्याएर राखेको छ सेना, स्ट्यान्ड बाई छन्।
हो
ए त्यो चाहिँ गरिब देशको चाहिँ हेपेर चाहिँ तिमीहरू त्यहाँ गर्ने भनेर उनीहरू आउने। अनि यता 7 टुक्रा हो कि 9 टुक्रा पार्ने योजना छ, सुन्नुहोस् अब।
हो
अनि त्यसको लागि चाहिँ तपाईँको चाहिँ देउबा ओली प्रचण्ड पनि तयार भएनन्।
हो हो। ए
अब तयार हुने को त भन्दाखेरि लुसिफर स्ट्यान्ड बाई छ।
ए ए
र त्यसको चाहिँ ज्वलन्त उदाहरण म दिन्छु। जस्तो 90को दशकभन्दा अगाडि जस्तो 8 वर्ष इरान र इराक लडे नि, थाहा छ तपाईँलाई?
हो हो हो
तेल र ग्यास बेचेका छन् दुइटै टोलीहरूले। इरानले चाहिँ रसियालाई चाहिँ पैसा बुझाउँदै हतियार किन्यो, इराकले चाहिँ नि तेल र ग्यास बेच्दै चाहिँ तपाईँको चाहिँ अमेरिकालाई डलर बुझाउँदै चाहिँ नि हतियार खरिद गर्यो।
हो हो
अनि सद्दाम त्यति बेलासम्म चाहिँ अमेरिकाको चाहिँ होइन एउटा चाहिँ राम्रो विश्वास पात्र भनिएको थियो नि त।
हो हो हो
रातारात उसलाई चाहिँ अहिलेको चाहिँ जस्तो ट्यापेलाई मिडियामा चाहिँ पुरा हाइलाइट गरिएको छ नि सामाजिक सञ्जालमा, त्यस्तै हाइलाइट त सद्दामलाई पनि गरिएको थियो नि त।
हो
यो त अहिले चाहिँ सर्च गरेर हेऱ्यो भनेदेखि होइन त्यो प्रष्ट देखिन्छ नि। अनि हौ तेल त सद्दाम त्यहाँ कुवेतमा पनि राम्रो रहेछ ठोक भने कि 24 घन्टामा क्याप्चर गर्थ्यो सद्दामका सेनाले कुवेत।
हो हो
ए त्यो गरिब चाहिँ सानो देशलाई हेप्छस् त भनेर त्यही बहानामा फक्सवार सुरु त भयो नि त।
हो हो।
यो त कुनै मैले काल्पनिक कुरो गरेँ होइन, भएको घटना भने
लास्टमा सद्दाम हुसेनलाई नै फाँसी दिइयो अमेरिकाले।
हो, त्यही हो। अनि यी लुसिफर, यी जुल्फे सुल्फे ट्यापे, यी जो जो छ नि मुन्डले कुण्डले आदि इत्यादि, यी सबैका छाला चाहिँ यिनीहरू त चाहिँ दोहोरो
भने चाहिँ अमेरिकाले नै यो गठबन्धन बनाइदियो।
हो नि। अब यिनीहरूको चाहिँ के छ भन्दाखेरि यिनीहरू त दोहोरो तेह्रो मारमा पर्ने भए।
ए
किन भन्दाखेरि चाहिँ जस्तो 23 र 24 गते हामीले गऱ्यौँ भनेर त्यही घन्टे ग्याङले भन्न थालिसके। यो कुरो बिस्तारै अहिले त जनताले पत्याउँदैनन्, बिस्तारै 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 ए भन्ने हुन्छ नि। त्यो भइसके पछाडि जस्तो सांसद पुनर्स्थापना भयो भने भएको चाहिँ नि बखतमा के हुने भयो त भन्दाखेरि शासन सत्तामा त यी पुराना हरामी, यी पुरानालाई पनि मैले गति नची भनेको छैन है जनकजी, यी त हरामी नै हुन्, तर यी नयाँ चाहिँ महाहरामी हरामी हो नि त।
झन् मार्यो निस्के।
त्यो भए हुनाले मैले के भनिरहेको छु भने यी चाहिँ तपाईँको चाहिँ नि जो जो चाहिँ संलग्न थिए नि त, एउटा त आयोग त त्यस पछाडि गठन हुन्छ होइन, आयोगले चाहिँ तपाईँको सिफारिस गरेपछि दसी प्रमाणसहित होइन ठ्याक्कै के गर्छन् भन्दाखेरि यिनीहरूलाई चाहिँ भक्काभक एरेस्ट गर्छन्।
हो हो।
तर नियमअनुसार नेपाल प्रहरी सङ्गठनले पनि चाहिँ जो जो संलग्न थिए अलिअलि त एरेस्ट गरिरहेको छ नि त। अनि अरू पनि हुन्छन्, यो सुशीला पनि जेलमा बस्छिन् बुढेसकालमा, हेर्दै जानु।
ए सुशीला पनि जेल जान्छन् अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री, किन के कारण भन्दैछ सुशीला?
हो नि, हो नि, हो नि। अनि यिनी पनि हुन् नि त मतियार हो त।
ए यही जेनजी आन्दोलनको ए उनी आफै फिल्मै खट्या हुने उनी त।
यो चाहिँ नि फिल्मै खट्या हुन् नि टोली, यो गृहमन्त्री भनौँ
ए मान्छे संसद पुनर्स्थापना सबै एकाएक टार्गेट पर्दैछन्।
होइन, देशका दुश्मनहरू जान्छन् र
ए दुश्मनै हुने यिनीहरू नयाँ भनिएकाहरू।
यी पुराना भन्दा त यी पाताकी हुन् नि।
ए होइन, राष्ट्रमा त पहिलो पार्टी बन्छौँ, देश चलाउँछौँ, हामी समृद्ध बनाउँछौँ भन्छन् त।
ए सुन्नु न, 10 वर्ष क्रान्ति गरेर आएको हुँ म नै निश्चित रूपमा भनेर आउने प्रचण्डले त सिनको भाँच्न सकेनन् भने अनि यी ट्यापे जुल्फे सुल्फे कुण्डले मुण्डले चुण्डलेहरूले गर्छन् भन्दाखेरि पत्याउने जनता चाहिँ कस्ता बन्यो कि
होइन, आज प्रचण्डले पनि भन्नुभयो, तपाईँले भने जस्तै यी नीति र विचार केही नभएका स्ट्यान्डबाजहरू फेसबुकै भरमा युट्युबकै भरमा ठुला कुरा गर्दैछन्, तर यिनीहरूलाई समाप्त पार्न हामी एकजुट हुनुपर्छ भनेर भोलि प्रचण्डले।
होइन।
कसरी हेर्नु, यो ठिक हो?
होइन यस्तो हो, एकजुट त यिनीहरूको चाहिँ कस्तो हुन्छ भन्ने सङ्कटमा पऱ्यो भने नि एकजुट हुँ भन्ने कुरा हो। र मलाई जहाँसम्म लाग्छ प्रचण्ड जतिको होइन एउटा चाहिँ व्यक्तिले त्यो किसिमको चाहिँ शब्द प्रयोग नगर्दा हुन्थ्यो र उनी अलिक भावुक पनि छन् कि मान्छे अरूको तुलनामा। र मैले चाहिँ बारम्बार भन्थेँ नि ट्यापेलाई भोट हाल्नुभन्दा बरु म प्रचण्डलाई हाल्छु, मैले त्यतिकै भनेको थिइनँ कि प्रचण्डलाई भोट हाल्छु नि म।
ए बालेनलाई हाल्नुभन्दा प्रचण्डलाई भोट हाल्नु तपाईँ? ए प्रचण्ड बालेनभन्दा हजार गुणा राम्रा त्यसो भए।
बालेन तपाईँको चाहिँ डाक्टर बाबुराम भट्टराई होइन, र चाहिँ तपाईँको चाहिँ यो जुल्फे छ नि, यो सहकारी
को ठ्याक्कै नामै भन्नु न, मलाई कति भन्न लाउनुहुन्छ तपाईँ नामै?
ठगी छाने हो, यिनीहरूलाई भोट हाल्नु भन्दाखेरि त म त प्रचण्डलाई हाल्छु नि।
ए होइन, अहिले जस्तो पब्लिक डिबेटको कुरा आउँदाखेरि चाहिँ केपी शर्माले म सार्वजनिक बहस गर्न तयार छु भन्नुभयो, तर बालेन शाहले म तयार छैन तिमी हत्यारासँग भनेर भने, जलाउने पनि तिम्रै कार्यकर्ता हो भन्ने कुरा।
ए होइन होइन नि, त्यो हत्या गर्ने बालेन नै हो होइन, यसमा दुई मत छैन है।
ए
र उक्साउने चाहिँ मर्नका लागि चाहिँ तपाईँको चाहिँ के छ उक्साउने यही ट्यापे हो है, यही ट्यापेले चाहिँ त्यो भूमिका निर्वाह गरे हो है। त्यही त मैले तपाईँलाई भने नि अघि, जुन प्रयोजनको लागि उसलाई मेयरमा चाहिँ यहाँ निर्वाचित गरायो नि त, उसको सक्यो प्रयोजन। र तेस्रो चाहिँ कारण
होइन, उनले के गरे मेयर हुँदाखेरि? ए ठिक छ, तपाईँको तेस्रो प्रयोजन के भनिदिनु, तपाईँको सघाउनु पहिला।
सुन्नु न, जस्तो अब चाहिँ बिस्तारै जनताले बुझ्दै जान्छन् हाम्रो नानी बाबु त यो ट्यापेले पो मारेको रहेछ भन्ने चाहिँ बुझेपछि ट्यापेलाई जहाँ भेट्यो चाहिँ त्यो जुन बिचरा त्यो नानी बाबु मरे नि उनीहरूको आफन्तले चाहिँ तपाईँको चाहिँ ट्यापेलाई जहाँ भेट्यो ती चाहिँ तपाईँको छाला झार्छन्।
ए हो,
नम्बर एक। नम्बर दुई भनेको चाहिँ देशका विरुद्ध चाहिँ द्रोह गरेको हुनाले देशद्रोहको मुद्दा चाहिँ यसलाई लाग्न बाँकी नै छ नि।
ए
र तेस्रो चाहिँ भनेको प्रतिशोध नै हो, त्यो लिन्छन् नि, छोड्दैनन् नि।
ए ए
र चौथो भनेको चाहिँ जसरी सद्दामको चाहिँ युज भइसके पछाडि चाहिँ झुन्ड्याइयो नि, हो त्यो शक्ति हाबी भयो भने ट्यापेलाई पनि झुन्ड्याइदिने हुन् कि ठोकिदिने हुन् कि के गर्ने हुन् थाहा छैन मलाई।
यो झन् थ्रो भयो हो, त्यही नियति भोग्नुपर्ने अवस्था आउँछ।
नियति त यो चारवटा मध्ये त पाँचवटा त मैले ठाउँै देख्दिनँ।
होइन, काठमाडौँ महानगरमा बालेन शाहले चाहिँ चिल्ला गरे, सभा गरे, राम्रो गरे भन्ने पनि छ। कतिपयले भत्काउने बाहेक के गरेर यिनले बनाउने कामै गरेन भन्छन्। के हो बालेन शाहले काठमाडौँ महानगरमा 3 वर्ष गरेको काम के हो तपाईँले भन्दाखेरि?
तपाईँलाई होइन, ऊ 78जना नानी बाबु मारो, देश जलायो, त्यति नै हो।
त्यति हो।
र यो ट्यापेलाई को अर्को म भन्नु, मलाई किन यसरी हाइलाइट गरेर आएछन् भन्ने कुरो ट्यापेलाई नै थाहा छैन। र बसमा आएन भन्नुभयो नि तपाईँले, बसमा त कस्तो हुन्छ भने 1-1.5 घन्टा त समय लाग्छ नि त।
हो, के भिजन लक्ष्य गन्तव्य केही छैन भन्नुभयो?
भिजन के ट्यापेको दुर्व्यसनीको भिजन हुन्छ भने 1-1.5 घन्टा त लाग्छ नि त, उसले समय छुट्याउनु पर्छ।
हो हो।
अनि त्यो चाहिँ नि आइस भन्ने चाहिँ यसले प्रयोग गर्छ कि, त्यो मलाई थाहा छ।
ए
मैले हिजो चाहिँ सुन्नु न सुन्नु सुन्नु न भने चाइनामा सुन्नु न सुन्नु न हेत्तेरिका ऊ त म त्यहाँ आउँछु।
होइन, थाहा नभइकन प्रमाण बिना किन बोल्नुहुन्छ डिल्लिराम सर? यो जोखिम बोलेर तपाईँले ठ्याक्कै तपाईँले देख्नुभयो र यो?
यो लागु औषध ब्युरोको मैले साथीलाई पनि फोन गरेको थिएँ अस्तिको दिन होइन, आइस भन्ने खाँदो रहेछ क्या टोलीले, त्यो अलिक धनीमनी अलिक ग्यान्टिसवालालाई।
ए ए ए ए उसले
र तपाईँले चाहिँ बनायो काठमाडौँ आदि इत्यादि छ नि, महालेखा परीक्षकको कार्यालय यहाँनिर पर्तिर छ है, तपाईँ त्यहाँ जानुहोस् होइन, त्यहाँ गएर चाहिँ महानगरको चाहिँ बेरोजी के छ ट्यापेको भनेर सोध्नु भने छाँगाबाट खस्नुहुन्छ।
बेरुजुमा त एक नम्बर जस्तो पऱ्यो नि, झन्डै 67-68 पर्ने बेरुजी, 27-28% मात्रै अब यहाँ खर्च भएको छ विकास खर्च।
अब तपाईँको फेरि कहाँ फेरि के गरेको छ टोलीले थाहा छ, ट्यापेले उसलाई चाहिँ हाइलाइटमा ल्याउनको लागि मिडियालाई चाहिँ तपाईँको चाहिँ त्यो रकम चाहिँ भुक्तानी भएको छ कि महानगरबाट, उसलाई हाइलाइट गराउनु मिडियालाई।
ए
अनि त्यस्तो अनि यस्तो चाहिँ तपाईँको चाहिँ यो सस्तो प्रचारबाजीका पछाडि लाग्नु हुँदैन कि नेपाली जनता। हामी अब यो ट्यापेलाई चाहिँ अब तपाईँ भन्नु ए संयुक्त राज्य अमेरिका भन्छन् नि,
मान्छे यो मान्छे खतरनाक हो बालेन शाह।
हजुर हजुर।
त्यहाँको राष्ट्रपतिको नाम के हो?
अहिले त डोनाल्ड ट्रम्प नै हुन्।
तपाईँ अमेरिका जानुभएको छ?
छैन म त।
अनि कसरी थाहा भयो तपाईँलाई?
होइन, यो त प्रचार त भइहाल्छ नि।
हो, तपाईँले मलाई अघि भन्नुभयो नि, बालेनले चाहिँ नि त्यो आइस खाएको देख्नुभयो भन्नुभयो नि, देखिरहनु पर्दैन कि तपाईँले अमेरिका नदेखिकन पनि डोनाल्ड ट्रम्प भन्नुभयो नि, हो त्यही हो कुरो, त्यही देखिरहनु पर्दैन, इन्फर्मेसन दिने हो।
हो। ए ए हो, थाहा पाइहालिन्छ होइन, व्यवहार हेर्दाखेरि सबै गर्दाखेरि। अनि बालेन शाहले अहिले कमल मालपानी हेर्नुहोस् त नाम, उहाँबाट यो सुर्तीजन्य पदार्थ पान के के बनाउनु हुँदो रहेछ, त्यसै गरी करेन्ट चाउचाउको मालिक भन्ने छ, उहाँबाट 8 करोड गाडी, कहिले 4 करोड 6 करोड भन्छन्, त्यो गाडी उपहार लिएको कुरा आयो, के हो, कहाँबाट आयो यत्रो भन्नु भन्छन्। फेरि अर्को कुरा कर छली र नागरिकता सम्बन्धी गम्भीर विषयहरू प्रश्न उठाएर रहेछ उनीमाथि मुद्दा परेर।
ए बाबा, ट्यापेहरूले गरे नि यस्तै यस्तै हो कि, गतिला मान्छेको सङ्गत भए पो गतिलो चाहिँ ऊ हुन्छ,
मान्छे यिनीहरूले त्यसै उनीहरूकै भन्नाले भजन गाउने हो, पछि सत्तामा पुग्यो भने।
त्यो त्यही हो नि। अनि अहिलेसम्म त सुन्नुहोस्, तिनवटा वर्ग हुन्छ कि संसारमा जहाँ पनि।
हो
त्यो एउटा चाहिँ भुइँ मान्छे भन्छन् नि, दुर्गा प्रसाईले चाहिँ मुद्दा उठाउँछन् नि है, दुर्गाका पनि केही कुराहरूमा चाहिँ के होला नि कसो होला नि ती बहस छुट्टै गरौँला, तर भुइँ मान्छेको आवाज त दुर्गाले बोलेको छ नि त।
हो हो
ती भुइँ मान्छे बिचरा चाहिँ नि मुलुकमा चाहिँ गणतन्त्र आओस् कि लोकतन्त्र आओस् कि जाओस् कि जेसुकै होस्, उनीहरूलाई सरोकार हुँदैन। वर्ग उनीहरूलाई चाहिँ जुनसुकै शासन सत्ता भए पनि जे भए पनि देश रहे पनि नरहे पनि उनीहरूलाई मतलबै हुँदैन।
हो।
र देश चाहिँ कसलाई चाहिँदैन? तपाईँ हामी जस्तो मान्छेलाई हो कि कहाँ जाने तपाईँ हामी के गर्ने? त्यसमा उनीहरूले मध्यम वर्ग जुन छ नि, मध्यम वर्गलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि देश चाहिन्छ कि। तर अब यो ट्यापे त चाहिँ त्यो परेन, ऊ त त्यही क्लासको पऱ्यो, अनि उसलाई चाहिँ दिन्छन् 8-10 करोडको गाडी, अनि भोलि चाहिँ प्रधानमन्त्री भयो भनेदेखि 10 करोड दिएका ठाउँमा त घटीमा पनि 20-30 अर्बको त उसलाई बेनिफिट गराइदिनुपर्छ।
ए कर छली पनि गरेको रहेछन् भन्ने कुरा आएको छ कमल भने चाहिँ कर सर तिर्नु पर्दैन उनले भोलि होइन।
ऊ एनसेलले तिरेको छ र यस्तो त कति छ कति नि,
अब हर्क साम्पाङले भन्छन् बालेन शाह र रवि लामिछाने राजसभाकै अथवा झापा पाँचमा केपी ओली र बालेन शाह दुवैलाई हराउँछौँ, जमानत जफत गर्छौँ भन्छन् हर्क साम्पाङ, के भन्नुहुन्छ?
बोलेको पैसा लाग्दैन, बोल्नु न के छ।
के हुन्छ हर्क साम्पाङको विषयमा के भन्छ? त्यो पार्टी कस्तो पार्टी हो?
आफू जित्नतिर लागेन अर्का भाइ, कहाँ यो 10तिर कुद्छौ भनिदिने हो मैले त। आफ्नो हेर न पहिले, आफ्नो हेर्नु पऱ्यो नि त होइन?
के हो हर्क साम्पाङ के हुन्छ
आफू जित्ने प्रयत्न गर न, यो 10तिर टाउको नदुखाउ।
भन्नाले हर्क साम्पाङले जित्न गाह्रो छ र?
चुनाव सजिलो कसैलाई पनि छैन। केपी शर्मा ओली जस्ता व्यक्तित्व चाहिँ तपाईँको चाहिँ हेर्नु त एउटा चाहिँ तपाईँको चाहिँ ट्यापेसँग चाहिँ छुलछुल हुनुपर्ने अवस्था छ।
हर्क साम्पाङले भन्छन् हाम्रो भिजन छ, अरूको भिजनै छैन, राष्ट्र भनेको त भिजनै छैन भन्नुहुन्छ।
होइन, भिजन चाहिँ के छ अरे त? जसले चाहिँ भिजन छ हामीसँग यहाँ त्यहाँ भन्छन् नि, तपाईँको चाहिँ नि यो वर्तमान संविधान जुन छ नि यसलाई साथमा लिएर अगाडि बढ्छु भन्नु भने उसँग पनि भिजन छैन। ल तपाईँलाई एउटा कुरो भनिदिन्छु, यो अहिलेका जुन छ नि यो नयाँ ट्यापे ग्याङ, जसलाई घन्टीको चाहिँ भनेर पनि भनिन्छ होइन, कुनै पनि उम्मेदवार मुलुकभरिका कुनै पनि एकजना मात्रै उम्मेदवार अलिकति पढे लेखेको है, अरू त यिनीहरू चाहिँ नि त्यो कहाँ ट्यापे ल्याइदिन्छु, जुल्फे ल्याइदिन्छु, सुल्फे ल्याइदिन्छु भन्ने खालको होइन, अलिकति पढे लेखेकै एकजना कोही चाहिँ तपाईँको चाहिँ घन्टी ग्याङको चाहिँ उम्मेदवार जो छ नि समानुपातिको भए पनि हुन्छ, प्रत्यक्ष कहीँबाट उठेको, एकपल्ट मसँग चाहिँ बसमा चाहिँ बोलाइदिनु न, अनि कसरी गर्दा रहेछन् यिनीहरूले नयाँ नयाँ भनेका छन् नि त, कुन हिसाबले गर्दा रहेछन्, म धेरै पर्दैन, म दुई तिनवटा प्रश्न राखिदिन्छु, त्यसको जवाफ जनतालाई दिनु पऱ्यो नि।
हो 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 सक्दैन नि यिनीहरूले। राजसभा कस्तो पार्टी हो? जहाँ जहाँ अन्त्यमा भन्नुहोस् त, राजसभा कस्तो पार्टी हो?
राजसभा पार्टी नै होइन भने यो तपाईँको चाहिँ देशद्रोहीहरूको एउटा झुन्ड हो, ग्याङ हो।
के हो त्यो? झुन्ड झुन्ड ग्याङ।
थाहै छैन बिचराहरूलाई हामीले के गरिरहेको छौँ, कसो गरिरहेको छौँ, हामीलाई कुन प्रयोजनको लागि चाहिँ यो लोकप्रियता बनाइदिइराखेका छन्, त्यो यिनीहरूलाई थाहै छैन।
देश बनाउने ब्लु प्रिन्ट भिजन छैन यिनीहरूको,
आफू बन्नु पऱ्यो नि पहिले, आफू बन्ने भिजन छैन, देश बनाउँछन्, देश बनाउने भिजन हुन्छ यिनीहरूसँग, के कुरो गरे
गाह्रो छ।
होइन? आफू बन्नु पऱ्यो नि त पहिले।
के भन्नु पर्यो आफू चाहिँ उनी?
मैले के भनिरहेको छु भने जस्तो आत्मनिर्भरको कुरो छ नि त, नेपाली जनतालाई चाहिँ आत्मनिर्भर यिनीहरूले कसरी बनाउने त केही थाहा छ यिनीहरूलाई?
हर्क साम्पाङले त श्रमदान गरेर गर्छु भनिरहेको छ।
अनि मेयरले त्यहाँ श्रम गर्नु अपराध होइन है, नराम्रो पनि मैले चाहिँ भनेको छैन। अनि मेयरले चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि के हो मेयर भने आफ्नो चाहिँ निकाय जो छ नि उसलाई पारदर्शिता होइन, पारदर्शी हिसाबले कसरी चलाउने भने उनले त त्यहाँ बनाउने थलो हो नि त, ए नियम कानुन स्थिति बसाउने ठाउँ हो नि त, उनीलाई ढुङ्गा बोक्न पठायो हो र जनताले, धरानका जनताले।
होइन, ढुङ्गा बोक्नु अपराध हो त डिल्लीराम सर भन्नु त, हर्क साम्पाङले ढुङ्गा बोक्नु अपराध हो।
मैले अघि नै भने अपराध हो, तपाईँले अझै कुरो बुझ्नु भएन, अपराध हो मैले भनिरहेको छैन, गलत पनि मैले भनिरहेको छैन, तर मेयरको काम भनेको चाहिँ त्यो चाहिँ होइन। त्यो पनि चाहिँ तपाईँको पार्ट टाइममा गरे भइगयो।
तर उनले चाहिँ धरानमा चाहिँ थिति बसाउने काम गर्नुपर्छ कि, तर त्यो त मैले पनि देखाएको छैन, थाहै छैन कि यहाँ मन्त्री के का लागि हुने, प्रधानमन्त्री भएर के गर्ने, के हुने, के केही केही केही।
कसैको भिजन छैन त्यसमै।
जब कि यो चाहिँ कथित संविधान चाहिँ तपाईँको चाहिँ स्वीकार अगाडि बढ्छु भन्छन् भने भिजन भए मान्छेले त्यो भन्छन् भन्दैनन् नि। मैले त के पनि भनेको छु भने दोस्रो संविधान सभाका चाहिँ जो थिए नि यो सदनबाट पारित भयो नि संविधान, एकैजना चाहिँ तपाईँको चाहिँ त्यो सदनका सदस्यलाई मेरो अगाडि ल्याइदिनु न, संविधान कसले लेखेर छ, के गरेर छ होइन, त्यो सबै म भनिदिन्छु नि। कहाँ कहाँबाट के के भयो, कसले के के गरे, कति कति बोरा पैसा कहाँ कहाँ खनियो, जनताले दिएका सुझावहरू कहाँ कहाँ पुर्याए, त्यो नबुझे हो र मैले।
देश के दुर्घटनामा जाँदैछ नेपाल?
दुर्घटनामा लाने कोसिस हुँदैछ।
के बच्छ देश बचाउन के कस्ता शक्तिहरू मिल्नुपर्छ त अब?
मैले होइन, यो त तपाईँको कस्तो हुन्छ भन्दाखेरि नि, त्यो असनमा चाहिँ त्यो यहाँ भन्छन् नि, असनको साँडे भन्छन् नि, यहाँ चाहिँ तपाईँको चाहिँ यो फिलामा चाहिँ त्यो त्रिशुल डामेर पठाइदिएपछि कसले रोक्ने? र लगाम बिनाको घोडा भयो कि, लगाम चाहियो नि त, लगाम खै?
त्यो के देश बनाउने राजनेता जन्मेला यो देशमा कुनै दिन?
अहिले राजनेता जन्मेका छन् र त धन्न देश बाँचेको छ नि। तपाईँहरूले यो त्यतातिर
को छ राजनेता अहिले?
तपाईँको कस्तो हुन्छ भन्दाखेरि मुलुकमा होइन, देश जोगाउनको लागि राजाहरूले साह्रै ठुलो चाहिँ तपाईँको चाहिँ नि त्यो बलिदान दिनुपर्दो रहेछ कि।
राजा नै हो राजनेता अहिलेको?
तपाईँ आफै भन्नु न, जस्तो प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्ने दिन आए होइन यो देशमा, त्यो त मैले आरोप लगाएको होइन नि।
हो हो, त्यो जगजाहेर छ सबैलाई।
अनि आफै भन्छन् त माधव नेपाल, ल महाराज गद्दी खाली छ, यहाँ ठिक्क पारेका छौँ, ल सवारी होस् भन्दाखेरि अँ त्यसरी त हुँदैन, सबैको सहमति हुन्छ भने मात्रै म आउँछु भन्। जसलाई चाहिँ नि तपाईँको लखेटिया छन् ऊ चाहिँ मै हुनुपर्छ भनिरहेका छन्, हो, जसलाई चाहिँ आएर बस्न भन्दाखेरि पनि मानिरहेको छैन।
हो हो हो
भनेपछि कस्तो हुन्छ भन्दा देश जोगाउनको निम्ति जस्तो तपाईँलाई मैले भनिदिन्छु, रावणसँग पुष्प विमान थियो भन्छन् नि, त्यो पुष्प विमान रावणको थिएन कि, त्यो उत्तरका देवता भनिन्छ नि कुबेर, कुबेरको हो त्यो।
हो हो ए
अनि रावण दलबलसहित चाहिँ नि गयो आक्रमण गर्न होइन, अनि कुबेरले त्यो कुरो बुझे, औ रावण यता आइज, तँलाई यो पुष्प विमान चाहियो, त्यसैका लागि त सेना लिएर आएको छैन, होइन आक्रमण गर्न।
हो
अब कुबेरले पनि बुझ्यो नि त, यो चाहिँ पुष्प विमान दिँदाखेरि चाहिँ नि देश पनि बाँच्छ, जनता पनि होइन बाँच्छन् भनेदेखि मैले दिनुपर्छ भन्ने हिसाबले पुष्प विमान लिएर जा भने हो कि। अनि राजालाई पनि त यिनीहरू चाहिँ श्रीपेत्र राजदण्ड दिए भने नि त, श्रीपेत्र राजदण्ड सुरक्षाको लागि राख्दाखेरि देश जल्दैन, जनता बाँच्छन् भनेदेखि मैले त्यो त दिनुपर्छ भनेर राजाले चाहिँ सुरक्षाको लागि छोडेर गयो भने त धन्न चाहिँ देश बचिया छ, तपाईँ हामी बाँचेका छौँ।
ए
यी कुराहरू भनौँ भनेदेखि अहिलेका चाहिँ नि यो हामी त परिवर्तनका पक्षमा, कोनि के का पक्ष, यी तेरा परिवर्तनका पक्षमा, सत्य कुरो पत्तैले नेपाली जनतालाई। अनि दुःखमाथि दुःख, दुःखमाथि दुःख, दुःखमाथि दुःख मात्रै चाहिँ पाउनका लागि चाहिँ तपाईँको चाहिँ नि यो किसिमको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो भुमारीमा परेका छौँ कि हामी नेपाली जनता।
त्यही हो है।
भनौँ लाग्दैन, फिटिकै लाग्दैन।
हजुर, हस्, यो महत्त्वपूर्ण संवाद धन्यवाद खनाल सर।
ल धन्यवाद यहाँलाई पनि।